प्रत्येक पात पातमा पैसा छ।
हजुर, त्यो नेपाली।
हरियो वन नेपालको धन्य भन्ने थिएँ, हरियो बोट नेपालको नोट। एक पत्ता खाएर हेर्नुहोस्, एक पत्ता खाएपछि तपाईँलाई भर भर पर पारेर बिहान चिया यसो खान्छु मैले होइन।
हजुर,
ग्रिन टी हामीले विदेशमा चाहिँ डक्टरहरूले चोरेर खान्छन् होइन, तर यसको चिया अति महँगो हुन्छ। सबभन्दा पहिले त हामीलाई हाम्रो बगानसम्म यो ठाउँसम्म हामीलाई खोज्दै आउनुभएकोमा तपाईँलाई मखमली फुलले स्वागत गर्दछु।
सन्चै। धेरै धेरै धन्यवाद हाम्रो आन्टीलाई अनि हाम्रो अङ्कललाई होइन, एकदम।
यसैको माला यो मखमली फुल हजुरको लागि सबभन्दा खुसीको उपहार हो होइन।
हजुर हो।
सबैको मनमा खुसी आओस् भन्ने मेरो कामना गर्दछु।
हजुर
म भीमनाथ घिमिरे,
हजुर। अनि आन्टी हजुरको नाम?
मेरो गीता उपाध्याय घिमिरे।
गुल्मी जिल्ला हस्तीचौर साबिक इस्मा गाउँपालिका हस्तीचौर 1 बाट चाहिँ म हजुरसँग चाहिँ आज भेट हुन पाउँदा असाध्यै हर्ष अनि खुसी लागेको छु र यिनी फुलहरूले हजुरलाई स्वागत गर्न चाहन्छु।
मलाई पनि एकदमै जस हाम्रो। हजुर
साथै मेरो जति भएको यो बगानमा हरियाली बगानको यो अगरउडले पनि हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर। अनि त्यही त हाम्रो कृषक हुनुहुन्छ उहाँ पनि होइन, हर्बकुददेखि।
म यो चाहिँ बगानको कृषक, यस सम्बन्धी कृषकमा जिज्ञासा राखेर आजभन्दा
हजुर। अब कति वर्ष अगाडिदेखि यो राख्नुभयो?
यो बोट मैले 100 बोटमा एक बोट सफल भएँ।
हजुर
100 बोट रोपेर
100 बोट लगाउँदा एक बोट सफल भएँ, लगातार लगाएको थिएँ मैले।
हजुर
तर पनि अब धेरै कुराहरूको जिज्ञासा र अनुभव गर्नुपर्दो रहेछ होइन।
सबै मऱ्यो, एउटा मात्रै
हजुर हजुर
यो चाहिँ आज 74 7 6 7 वर्षको बिरुवा भयो होइन।
हजुर। भनेपछि 7 वर्षको हो है यो।
हजुर,
एकदम इन्कुलेसन पनि भइसकेको रहेछ यो।
भएको छैन यसमा।
यसमा भएको छैन जस इन्कुलेसन।
यो चाहिँ मैले भगवान्को रूपमा
नेचुरल राख्ने भनेर
ए हजुर।
नेचुरल राख्ने भने यसलाई मैले गरेको छैन। तर यसभन्दा पछिको 5 वर्षको बिरुवा मैले सानो अन्डर वाटर निकाल्नको लागि हाम्रो रेसुङ्गा एग्रो दिलीप भण्डारी सरबाट यो चाहिँ बिरुवाहरू ल्याएर
ए गर्नुभएको थियो। हाम्रो जे होस् तपाईँ पनि रेसुङ्गा एग्रो रिसर्च के अरे रेसुङ्गा एग्रोकोदेखि चाहिँ तपाईँ पनि एउटा कृषक हुनुहुन्छ भनौँ होइन, दाइदेखिबाट, दाइको थ्रुदेखि।
हजुर उहाँदेखि सम्बन्धित भएर म चाहिँ लगातार निरन्तर जुन खाल्टोमा चाहिँ बिरुवाहरू म छ त्यो बिरुवाहरू पछि धेरै कठिनाइबाट हुर्किन्छ।
हजुर।
हाम्रो हावापानी वातावरण हामीले जिज्ञासा नगर्नाले कम भइरहेको छ होइन।
ए हजुर। अनि कस्तो अनुभूति मिलिरहेको त तपाईँले यो लगाउँदाखेरि?
मलाई यो बाँझो जमिनमा मलाई यो अमेरिका युरोप गएका साथीहरूले अस्ति एकजना साथीले के भन्नु, काठमाडौँबाट तपाईँ यहीँ बस्नुभएछ भन्नुभयो।
हजुर
म यहीँ बस्छु, कहाँ जानुपर्ने छ र भने।
हजुर।
त्यसपछि मलाई त अलिकति केही कुराहरू अनुभव पनि भइसकेको छ। यसको चाहिँ केही पुरानो यसभन्दा एक बोट चाहिँ मेरो मरेर गयो, क्षति भएर त्यसलाई पनि रिसर्च गरिरहेको छु होइन। र त्यो मलाई बुटोलका घडेरी अब काठमाडौँका घर जग्गा भन्दा र विदेशमा गएर अर्काको काम गर्नुभन्दा आफ्नै ठाउँमा यो चाहिँ उत्पादन गरेर देखाउन पाए हुन्थ्यो र सबैले यो चाहिँ अब मैले पहिले आफै गरेर अरूलाई देखाउन सक्न पाऊँ भन्ने मेरो कामना छ।
गर्नुपर्छ।
र यो बोटबाट लाभान्वित भयो भने मैले सबैलाई चाहिँ यहाँका मैले छरछिमेकी सबैलाई भनेको छु, तर उहाँ लाउनु जिज्ञासा गर्नुभयो होइन।
हजुर।
कसैले जग्गा दिनुभएको छ अथवा तपाईँ लाउनुहोस् भन्दा नि उहाँ ए बुटो लाएर के पो हुन्छ र भन्ने हुनुहुन्छ होइन।
भन्नु। हजुर
तर पनि केही होला भनेर यसको चाहिँ दिनदिन म चाहिँ गुड मर्निङ अगरउड भन्दै आएर एकपल्ट फुलले ढोक गरेर जति सक्दो हामीलाई यो म मात्रै नभएर मेरो समाज र मेरो देशलाई पनि केही काम गर्न सकोस् भन्ने मेरो चाहिँ धारणा राखेर र अघि बढेको छु।
हजुर हजुर। एउटा जिज्ञासा छ। हजुर।
र अब सबै सरकारको पनि यसमा चाहिँ अब सहभागिता भएर र कुनै एउटा बिरुवा काठ बेचेर चाहिँ नेपाली धनी हुन्छ भने पर सबैले पनि लाउन सिक्नुपर्छ र बायाँ जमिन प्रत्येकले चाहिँ गर्न, हामीसँग जमिन छ, जमिन नभएको मान्छे खोजेर पनि गर्न सकिन्छ भन्ने जिज्ञासा सबैमा बढोस् होइन।
हो।
आफ्नो जमिन छ नभए अर्कोकोमा पनि केही गर्न सकिन्छ भन्ने सबै जिज्ञासा बढोस् र देश र चाहिँ राष्ट्रलाई उन्नति गर्ने मार्गमा यसबाट चाहिँ राष्ट्रको पनि चाहिँ एउटा राष्ट्रले पनि यो नियम कानुन अघि बढाओस् भन्ने मेरो कामना गर्दछु।
हजुर हजुर।
र मैले पनि अब प्रयत्न गरिरहेको छु, हेरौँ अब कतिसम्म सफल भइन्छ।
एकदम जे होस्
केही नभने मैले अब 5-7 वर्षमा बिरुवा त अब लाएर यत्रो त बनाइसकेँ नि।
यत्रो भइसक्यो नि यो भनेको पनि धेरै।
अब यसपछिको परिणामहरू हेरौँ, अन्डर वाटर गर्नुपर्छ भन्नुभयो, मैले सानो भएन ल मरे मर्छ यसको चाहिँ जवाबदेही मै बेहोर्छु भनेर उहाँलाई मेरो रेसुङ्गा एग्रो सरलाई चाहिँ सानो पनि लगाउनु उसो भए कति हुँदो रहेछ त भनेर ट्राई नगरी केही कुरा हुँदैन होइन।
अन्डर वाटरको। हजुर। न्यु रेसुङ्गा एग्रो। हजुर। त्यो हेरौँ न बरु।
र मैले ट्राई गर्नलाई जमिनमा कहिले मकै हुन्थ्यो ठुलै होइन, मकै पनि छरेको छु भित्रभित्रै, तोरी पनि देख्नुभएको छ होइन।
हजुर।
र प्रत्येक बोटो मैले फुल लगाएको छु, सबैलाई खुसी पनि दिने हो।
हजुर छ यहाँ, यही टोइलेट पनि छ।
यस साथसाथै अब खुर्सानीका बोटोहरू भए होइन, फुलको मालाहरू तयार गर्ने मेरो लक्ष्य छ होइन।
हजुर
र अब केही यो क्षेत्रमा के के हुन्छ त यो हावापानी सहन चाहिँ सहन्न भनेर र अनेक खालका यो बिरुवा पनि 124 प्रकारको बिरुवा हुन्छ भने मैले सुनेको छु।
हजुर।
र त्यसमा पनि 3-4 थरीको जातमध्येमा कुनै जात राम्रो सफल भएको मैले पहिला यहाँ जिज्ञासा लिएको छु, हेर्न सक्नुहुन्छ। त्यो बोटो चाहिँ यस अर्कै जातको 4 वर्षको भयो, तर यो बोट अब हामीले किन्दा महँगो अथवा राम्रो पैसा ल्याएको यो बोट चाहिँ 2 वर्षमा यत्रो सफल भइसक्यो होइन।
हिँड्नु न त्यतै है। हजुर।
निरन्तर रात दिन म यहाँ रातिमा 2 घन्टा रातमा आएर मैले अरू काम गरेर राति आएर केही काम त गर्नुपर्छ सँगसँगै होइन।
श्रीखण्डहरू पनि रोप्नु भएको रहेछ। रोप्नु पर्छ हो।
गोडमेल पानी पनि हेर्नुपर्ने हुन्छ। यसै गर्दै अब अघि बढ्ने प्रयत्न हाम्रो रेसुङ्गा एग्रो कमगाछ दिलीप सर हुनुहुन्छ, उहाँबाट पनि म यो प्रेरणा धेरै हौसला पाएको छु।
हजुर हजुर, प्रेरणा पाएर
र यो कामको लागि अब हामी सबै मिलेर अगाडि बढ्ने र म लगायत अरूका साथीहरू सबैलाई यस्तै काम अघि बढाउँ, हातेमालो गरेर अघि बढाउँ र देशलाई उन्नति र आफू पनि आफू लगायत देश उन्नति बनाउँ भन्ने कामना गर्दछु।
हुनुहुन्छ। अनि तपाईँ खुसी त हुनुहुन्छ नि यो विषयमा?
म त अत्यन्तै यो आत्मादेखि चाहिँ अब यो प्रत्येक पात पातमा पैसा छ। हरियो वन नेपालको धन्य भन्ने थिएँ, हरियो बोट नेपालको नोट, हामीले हरियो बोटमा सुन्तला लगायो भने पैसा फल्छ, कफी लगाए पैसा फल्छ र अहिले दाउरा बेचेर पनि पैसा फल्छ भन्ने मैले एउटा
हरियो वन नेपाल उदाहरण चाहिँ दिनु।
जिज्ञासा लिएर अघि बढेको छु।
हजुर
हेरौँ, केही नभए यसको मन त एक पत्ता खाएर हेर्नुहोस्, एक पत्ता खाएपछि तपाईँलाई भर पर पर पारेर बिहान चिया यसो खान्छु मैले होइन।
हजुर
ग्रिन टी हामीले विदेशमा चाहिँ डक्टरहरूले चोरेर खान्छन् होइन, तर यसको चिया अति महँगो हुन्छ होइन।
हजुर
एक पत्ता अहिले भर्खर पनि खाइदिन सक्नुहुन्छ होइन।
हजुर,
यो खाएर हेर्नुहोस्, तपाईँको मुखमा भरेछ भने यसको स्वाद अर्कै खालको आउँछ, नआत्तिनु होला होइन।
यो अगरउड नै हो है।
हजुर, यो बोट चाहिँ लगभग यसको फेदको अहिलेको नपाए अनुसार चाहिँ यसको 12 इन्च करिब 12-13 इन्चको मोटाइ भएको छ 6 वर्षमा।
यस अगरउडको बारेमा आफूले पनि सिक्न पाइरहेको छु है, 12-13 इन्च
यहाँको हावापानी सुटेबल कतिको गर्छ भनेर, र त्योभन्दा अझ राम्रो परिणाम पछि खोज्दै जाँदा मैले अब 6 वर्षमा अलिक ठुलो बन्ने खालको बोट अर्को पनि दोस्रो जातको बोट लिएर आएको छौँ।
यत्रो भयो। हजुर।
हामी नेपालीले कहिले पैसाले पुग्दैन, अरू नचाहिँदो काममा खर्च गर्न हामी खुसी हुन्छौँ, तर यस्तै बोट एक बोट 2-4 हजार 1-2 हजार हालेर किन्न हामी डराउँछौँ। ब्याङ्कमा पैसा राखेर अरू लैदिन्छ, तर यो आफ्नो बारीमा रोप्यो भने कसैले लैदिन्न होइन।
हो
त ब्याङ्कमा अथवा कुनै त्यस्तो सेयर कारोबारमा लग्यो मान्छेले, म कतिजनालाई भन्छु होइन, सेयरिङ यसमा गराउनु न त, आफ्नै बारीमा रोप्नुहोस् न त, कसैले लैदिन्न भन्नेछौँ।
हो।
हेरौँ अब यो कति सफल हुन्छ र यो सफल।
हजुर, पहिला एकचोटि यो विषयलाई एकचोटि सक्सेस पनि पारेर हेर्नुपर्छ होइन।
हजुर
त्यो भइसकेपछि बल्ल मान्छेमा जिज्ञासा आउने हो क्या।
हजुर
मान्छेले जहिले पनि आफूले प्रुभनेस मात्रै खोज्छ क्या, सुरुमै सक्सेस खोज्छ क्या, सुरुमा त कहाँ सक्सेस पाइन्छ त नि होइन।
हजुर। अनि हेर्नुहोस्, यहाँ इक्लोसन गरेको मेरो चाहिँ लगभग 6 इन्चको बिरुवा बोट सबभन्दा सानोमा मैले इक्लोसन गरेको हो होइन।
हजुर
मैले प्रत्येक वर्ष चाहिँ अब त्यो सँगसँगै लगाएको, तर यहाँको 2-3 लाइन बिरुवाहरू मरेर गएँ होइन।
हजुर
एउटै लाइनमा यत्रो यो बगानभरि यत्रो हुन्थ्यो, तर मेरो हावापानी र अभ्यास कम भएको हुनाले त्यत्रो बोट हुन अलिकति ढिलो भयो।
हजुर हजुर, होइन ठिक छ, भइरहेछ जे होस्।
100 बोटमा 1 बोट, 30 बोटमा चाहिँ 7 बोट, र
भनेपछि लगभग तपाईँले कतिवटा बिरुवा रोप्नु भएको छ यहाँ, कतिवटा उम्रेछ अहिलेसम्म?
मेरो चाहिँ अब त्यहाँ यसो हेर्न सक्नुहुन्छ बगानमा 70-80वटा बिरुवाहरू यहीँ स्टेप बाई स्टेप छ होइन।
ए 70-80।
प्रत्येक वर्ष परार सालको यो हो, पोहोर सालको यो हो, र अहिलेको पनि मैले अर्को बिरुवा पल्लो क्षेत्रमा लगाएको छु।
हजुर।
फेरि अर्को टिकको बिरुवा पनि लगाएको थिएँ मैले होइन।
हजुर हजुर
बारी बाँझो नराखौँ, गर्न सक्ने अवस्था भएन होइन, श्रम जति छोरा नातिले काम नगर्ने भनेर यो काम गर्न खोजेको होइन।
हजुर।
र अहिले आफूले बाँझो खेती पनि भइरहेको छ, फुलहरू पनि भएको छ होइन, राम्रो तोरी हुन्छ। मैले अलिक पातलो सरेर यहाँ होइन, अनि मकैहरू पनि हुन्छ, स्वस्थहरू हुन्छ।
जस भइरहेछ भनौँ।
अब सकेसम्म हामीले हजुर यसै गर्दै यसलाई सिँचाइ बढी चाहिन्छ।
जस अब आम्दानीको स्रोत पनि छिटै बढोस् है। ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। ल जस खुसी हुनुहुन्छ होइन, दाइले जे होस् धेरै काम गरिराख्नु भएको छ।
यो 6 इन्चको बोट राम्रो हुन्छ। यो 6 इन्चको भयो होइन।
फेरि हामी अर्को ठाउँ जान्छौँ, यो एपिसोड अनुसार नै हुन्छ है।
हजुर
अनि यो पनि यत्रो भइसक्यो, यो इन्कुलेसन गरिसक्नु भयो?
गरिसकेको यो 7 महिना भइसक्यो यसको
ए 7 महिनामा यत्रो। ए भन्नाले लगभग कति वर्षपछि चाहिँ इन्कुलेसन गर्नुभएको यसले?
मोटाइ 6 इन्च।
हजुर।
यसलाई 4 वर्षमा।
ए 4 वर्षमा इन्कुलेसन गरेँ यत्रो भनेपछि यसबाट नि दिलीप दाइ के यो इन्कुलेसन गरेको हो?
यो इन्कुलेसन गरेको होइन, इन्कुलेसन गरेर यस्तो भित्रपट्टि जुन ब्ल्याक लाग्छ नि, यो चाहिँ
हजुर। अगर बसाउँदो रहेछ है दाइ।
अगर देखि बस्नु,
यसमा अगर लागिसकेको छ।
यसमा अगर लागिसकेको छ।
सर अर्को पनि हेरौँ है हजुरले आएको
ल खसो खसो खसो।
ए जस यहाँ चाहिँ परीक्षण भइसकेको रहेछ। लगभग कतिवटा बुटो इन्कुलेसन गर्नुभएको छ?
यसमा 7वटा।
7वटा है। ए भनेपछि यो कति वर्ष भयो त इन्कुलेसन गर्नुभएको यो?
6 महिना भयो।
पहिलो बोट त्यो, दोस्रो बोट यो, र अरू चाहिँ सानो।
जस भइरहेछ
ल आयोस् खुसबु त।
है। सुन
ए यहाँ
आइसक्यो खुसबु त।
कसरी गरौँ न। त्यो आउँदैन।
होइन, ओहो
खतरा आइसक्यो
खतरा बसाउँदो रहेछ।
आइसक्यो।
थाहा पाउनुहुन्छ बुवा?
अगरबत्ती पाए त थाहा पाउनुहुन्छ कि अब यो चाहिँ अझै मैले यही लगाएर बाल्नु भनेर लगातार 3।
यस
यहीँबाट बसाउँदै रहेछ, त्यहाँ नजिकै जानु पर्दैन, यत्तिकै बस्नु।
ल यसमा रेजिन नै लाग्दो रहेछ। हजुरको रेजिन लाग्न सुरु भयो।
हजुर,
धन्यवाद, यस ठाउँमा आइपुग्नु भयो। हस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है, एउटा आफ्नो टाइम दिनुभयो हाम्रो लागि पनि। कहिलेदेखि स्टार्ट गर्नुभयो अगरबत्ती लगाउन?
यो लागेको 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर।
यो चाहिँ मैले चाहिँ अहिलेसम्म लगभग 3-4वटा फार्म डुलिसकेँ होइन, त्यो मध्येको एउटा ठुलो चाहिँ यहीँ देखिरहेको छु।
एउटा छोरछोरीले मलाई आमा बा टाकुराजो बस्नुहोस्, यस्तो रोग आउँदैछ, त्यहाँ त कोही जान्नन् झ्याप्प, कसैको बाफ लाग्दैन, एक्लै बस्छु भने नि आनन्दको घर छ। मान्छेले डबल त आऊ त जम्मै उर्लेर उतै छ, गाउँमा रित्तै छन् मान्छे।
यसो गरौँ है। लीला मेरी भनी सुनिकन तरुण इलोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिसहरूका पनि लीला गराउनु भयो र वीरहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि।